यूनाइटेड इण्डिजीनियस गोर्खा कम्युनिटी फोरम का तर्फबाट हामी यहाँनिर अर्गनाइजिङ सेक्रेटरी सचिन छेत्री हुनुहुन्छ, साथै म वर्किङ प्रेसिडेन्ट आनन्द गुरुङ तमु। र विशेष गरेर हामीले एउटा कुरा चाहिँ याद पायौँ कि थाहा हुन गयो, लिखित रूपमै र प्रमाणको आधारमा हामी भन्न गइरहेका छौँ कि सिक्किमका जो भूतपूर्व चिफ सेक्रेटरी हुनुहुन्थ्यो सोनम वंग्दी भुटीयाले चाहिँ 2017 सालको 10 अप्रेलको दिनमा झन्डै 15 पेजको पत्रद्वारा चाहिँ यो गोर्खा जाति, समग्र गोर्खा जाति 11 ट्राइबल जो माग्ने जातिहरू छ, समग्र गोर्खा जाति नै नेपालबाट माइग्रेट भएर यहाँ सिक्किम र भारतमा बसाइसरेका हुन् र यो जातिहरूलाई चाहिँ ट्राइबलको मान्यता दिनु हुँदैन भनिकन उहाँले केन्द्रीय जनजाति मन्त्री, गृहमन्त्री लगायत आरजिआई र मिनिस्टर अफ ट्राइबल एफेयर्समा पत्र व्यवहार गरेको कारणले गर्दाखेरि हामी समग्र गोर्खा समुदायको तर्फबाट साथसाथै युजिसिएफको तर्फबाट घोर आपत्ति जनाउन गइरहेको छौँ। किनभनेदेखि यसरी जुन एउटा एकतामा बसेको हामी जातिहरू छौँ, पहिला पनि हाम्रा अग्रजहरूले भन्ने गर्थ्यो नेबुला भनेर, नेपाली भोटिया लेप्चाको आत्मीय सम्बन्ध राखिकन हामीले यो कामहरू गर्दै आएको थियौँ र पुस्ता पुस्ता यसरी चलिरहेको समयमा चाहिँ 81 सिक्किम सरकारका पूर्व सेक्रेटरी, चिफ सेक्रेटरी यसरी हाम्रो विरुद्धमा गोर्खा जातिलाई भड्खालोमा हाल्ने किसिमको चाहिँ कार्य गरे बापत यसमा उहाँलाई यो आफ्नो भनाइलाई चाहिँ उहाँले वापस लिनुपर्छ भनिकन हामी युजिसिएफको तर्फबाट उहाँलाई अनुरोध गर्छौँ। साथसाथै हाम्रोमा हार्वर्ड युनिभर्सिटीबाट वकिल भर्खरै पास गरेर आउनुभएको छ, अधिवक्ता, उहाँले पनि हामीलाई सघाउँछ यस विषयमा भनेर भन्नुभएको छ र हाम्रा सङ्गठनका महासचिव विनय खम्बु राई पनि भर्खरै दिल्ली पुगेर आउनुभयो। उहाँले पनि विभिन्न मन्त्रालयमा मिनिस्टरसँग भेटघाट गरिकन सबै कुरो बुझेर आउनुभएको छ ट्राइबल विषय लिएर। र पनि यसरी गोर्खा जातिलाई नै अन्धकारमा राखिकन चाहिँ सिक्किमका चिफ सेक्रेटरी जुन चाहिँ कुरा राख्नुभयो त्यो अत्यन्त लज्जाजनक भएको कारणले गर्दाखेरि हामी सङ्गठनतर्फबाट यसलाई चाहिँ घोरभन्दा घोर विरोध तथा आपत्ति जनाउँदछौँ। अझै यस हामीले भर्खर मात्र पाएको कारण चाहिँ के थियो भने पहिलाबाटै सुन्दै आएको थियौँ कि सिक्किमका एक्स चिफ सेक्रेटरीले चाहिँ एउटा गरिमामय ओहदामा बसेर सिक्किम सरकारको एकदम पदमा बसिकन चाहिँ यसरी चिठी पठाएको छ भनेर हामीले सुन्नमा आएको थियो। तर जुन चाहिँ हाम्रो प्रुफ प्रमाणको रूपमा हामीले पाउन सकिरहेको अवस्था हाम्रो थिएन। त्यसो हुँदा चाहिँ यो के हो कसो हो भनेर हाम्रो खोज तलास हुँदा चाहिँ भर्खर मात्रै हामीले थाहा पायौँ र प्रमाणको साथमा हामीले पाएको छौँ। त उहाँले चाहिँ यसरी गोर्खा जातिलाई चाहिँ जुन प्रकारले अवहेलना किसिमले चाहिँ के अरे राखिदिनु भयो त्यो पेपरहरू डकुमेन्टहरू केन्द्र सरकार समक्ष यसो राख्नु नहुनुपर्ने हो। र हामी भोटिया जात पनि भोटिया पनि कसरी चाहिँ सिक्किममा आयो भन्ने कुरो त हामीलाई पनि विशेष गरेर उहाँहरूको इतिहास पनि हामीलाई थाहा छ र भनिरहनु पर्ने कुरा आएन। र यस्तो प्रकारले चाहिँ उहाँले जुन चाहिँ डकुमेन्टहरू पुऱ्याउनु भयो गोर्खा जातिको विरुद्धमा, यसलाई चाहिँ हामी भर्सना गर्दछौँ र यो कुरोलाई चाहिँ उहाँले चाहिँ फेरि लिखित रूपमा नै अमान्य भएको खण्डमा उहाँले यसलाई चाहिँ आपत राखिकन चाहिँ उहाँले आफ्नो विचारलाई पोखेर जस्तो प्रकारले उहाँले 15 पेजको चिठी पठाउनु भयो केन्द्र सरकार, त्यसरी नै यो कुरो चाहिँ उहाँले आफ्नो तर्फबाट चाहिँ माफी माग्नुहुन्छ होला भनेर हामी चाहिँ उहाँलाई अनुरोध गर्दछौँ। विशेष गरेर हाम्रो सङ्गठन चाहिँ 104 वर्ष गोर्खा आन्दोलनको समयमा 4 दिनको 2017मा चाहिँ स्थापना गरेको थियो। यसमा चाहिँ गोर्खा जातिकै एकता कायम राख्न विभिन्न जात गोष्ठीको सङ्गठनबाट बनेको यो र 22वटा सङ्गठनका के अरे सम्बन्धित भइकन चाहिँ सङ्गठन हामीले गठन गरेका हौँ। माओ सङ्गठन चाहिँ यसलाई चिनिन्छ र आफ्नो आफ्नो सङ्गठन त छँदैछ, तर त्योभन्दा माथि चाहिँ एउटा हाम्रो सबैभन्दा ठुलो सङ्गठन चाहिँ यो यूनाइटेड इण्डिजीनियस गोर्खा कम्युनिटी फोरम हो। यसकैद्वारा नै गोर्खा जातिलाई एकतामा राख्ने र आत्मीय सम्बन्ध राख्ने हिसाबले नै हामीले यो कार्यलाई चाहिँ अगाडि बढाउँदै जान्छौँ। र यो सङ्गठनको मुख्य उद्देश्य भनेको पनि ट्राइबल डिमान्ड गर्ने हो, साथसाथै आफ्नो आफ्नो जातिको रीतिरिवाजलाई संरक्षण गरेर सम्वर्धन गरिकन चाहिँ जातीय एकता देखाउनको लागि पनि यो सङ्गठनले कार्य गरिरहेको अवस्था हाम्रो छ।
र ट्राइबलको विषयमा भन्नुपर्दाखेरि हामीले हिजो अस्ति हाम्रा जीएस विनिता खम्बु राई यस सङ्गठनका र हाम्रो सचिन भाइ जोइन्ट अर्गनाइजिङ सेक्रेटरीले राज्यसभाका सांसद शान्ता छेत्रीलाई पनि भेट गरिकन हामीलाई ट्राइबलको विषयमा उहाँले मेमोरेन्डम चढाउनु भयो। त्यस्तै प्रकारले नै बीजेपीका सांसद राजु विष्टलाई पनि हामीले यसरी पेपर चाहिँ हामी दिइसकेको छौँ। विशेष विषय लिएर पत्राचार चाहिँ गरिसकेको अवस्था हाम्रो छ।
11 जात गोष्ठीको।
11 जात गोष्ठीलाई ट्राइबल दिनुपर्छ भनिकन चाहिँ राजु विष्ट सांसद बीजेपी माननीय उहाँलाई पनि हामीले चाहिँ पत्राचार गरिसकेको चाहिँ छौँ।